Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
सबै दाजुभाइको बराबरी भएको राम्रो होइन र?
त्यो त हो दाइ।
अब म कतार गएर कमाएको सम्पत्ति मैले भाइहरूलाई बाँडिदिन्छु भनेकै छु। त्यो बेला तिमी पनि थियौ त्यहाँ। अब उनीहरूले लिन मान्दैन त म के गर्नु तिमीहरू भन त?
म त डाक्टर हो, डाक्टर एउटा पेसा निभाएको मात्रै हो। यहाँ जे छ त्यही भनिदिने हो मैले, बढाउन पनि मिलेन घटाउन पनि मिलेन, सबै फाइन छ उहाँको, ढुक्कले जानुहोस् है। ल यो रिपोर्ट लानुहोस्, सुरक्षित राख्नु होला, पछि हामीले खोजेको बेला लिएर आउनुहोस् है।
हस्, पऱ्यो भनेदेखि त आउनु परिहाल्यो बाबु कहाँ है।
हस्।
किन चुप बस्ने? खराब नियत पाल्ने हजुरले, अनि दबिएर चाहिँ हामी बस्नुपर्ने? मुना दिदीको पेवा सम्पत्तिमा आँखा लगाएको कसले? हजुरले कि हामीले?
हजुरले पुरातन सोच र युगमा जीवन बाँच्नुभयो भन्दैमा हजुरको सन्तानले पनि त्यही सोच र शैलीमा जीवन बाँच्नुपर्छ भन्ने छ र बा? समय अनुसार मान्छेले फड्को मार्नुपर्छ बा। एउटा समयमा एउटा मानिसले आफ्नो मर्जीमा जीवन बाँच्न पाउनुपर्छ। त्यसैले तपाईँ म बन्न सक्नुहुन्न र म तपाईँ बन्न सक्दिनँ।
मैले म बन, मै जस्तो बन भनेर कहाँ भनेको छु र छोरा? तर 10 जनाले देखेको सेतो रङलाई तैँले कालो देखिस् भने तेरो आँखाको पर्दामा केही गडबडी छ भनेर जचाउनु पर्ने हुन्छ। यदि तैँले यो सुझाव मानिनस् भने तेरो आँखा जचाउने मात्र होइन, तेरो दिमाग पनि गडबड छ भने बुझ्नुपर्छ। कुनै पनि बाआमाले आफ्नो सन्तानको कुभलो चिताउँदैनन्, म पनि चिताउँदिनँ। तर अरू कसैले गलत नियतले आफ्ना सन्तानप्रति औँला ठडाएको म देख्न सक्दिनँ। तिमीहरूको काम कर्तव्यले हाम्रो शिर सदा उच्च रहोस्। आफ्नो सन्तानको दुःख नदेखी मर्न पाइयोस्। बस, बाँकी तेरो इच्छा।
बा, बा, आफ्नो मात्र एक कुरा राखेर अनि मेरो चाहिँ कुरै नसुनिकन यसरी फ्याट्टै हिँड्न पाइन्छ?
जति पनि पाइन्छ, किन नपाउनु?
मन लाग्दा आफ्नो माइती पनि जान पाइयो, मावली पनि जान पाइयो। गएका बेलामा फुपू, ठुली आमा, सानी आमा, काकी आमा, माइजू जताततै भेटेर आउनु पाइयो नि। अब यो कुरालाई के सबै यहाँ यहाँ गएँ भनेर दसैँ प्रमाण दिइरहनु पर्छ र सबैलाई? नचाहिने कुरो, त्यही भएर चुप लाएर बस।
ल ल
साँच्ची ए चन्द्रे, मलाई त अघि नैदेखि टाउको दुखिरहेको थियो, वाको वाकोलाई त कस्तो घुमायो बाबै। पख है, म एकछिन टुसुक्क बस्छु।
यता बस्नु नि त, यो ढुङ्गा बस्नु।
होइन मलाई रिङ्गटा लाग्यो, एकछिन एकछिन। कस्तो घुमायो, धेरै पछि गाडी चढ्यो बाबै।
त्यो गाडीले हो कि
मलाई गाडीमै उल्टी होला जस्तो भएको थियो।
पानी ल्याउँ के हो आमा?
कस्तो घुमाएको छ क्या, भन्न घुमाएको छ। गाडी लाग्यो क्या मलाई, गाडी लाग्यो, धेरै भयो नि त नचढेको।
त्यसो
निस्किनु कहीँ छैन, कहिले काहीँ यस्तै बेला निस्किने हो। साँच्ची ए चन्द्रे, तेरो त जिब्रो पातलो छ, प्याच्च बोल्देलास् र फेरि सबै कुरो यथार्थ भन्देलास् र घरमा फेरि पछि रडाएको होला नि है, मैले भनिदिएको छु।
रडाको त केले मच्चिने हो र, के नै छ र त्यस्तो मच्चिने कुरा। ए साँच्चै अस्ति शिव दाइले हामी त्यहाँ कुरा गर्दा फ्याट्टै कुरा निकालेको थियो नि, रडाकै निकाल्यो भने अब त्यही कुराले चाहिँ निकाल्न सक्छ।
मैले पनि याद त गरेँ, प्याट्ट भनिहालेँ त्यसले। तँ पनि त्यस्तै, स्वास्नीलाई उसका माइतीले दिएको जग्गा आफ्नो नाउँमा किन गरिरा, आफ्नो त छ त तेरो बाउबाजे छालो छ, भाग लगाइदिएछ, फेरि किन स्वास्नीका जग्गा आफ्नो नाउँमा गर्नु पर्यो? अब शिवले कमा सम्पत्तिमा हाम्रो पनि हक लाग्छ भनेर तिमीहरूले भनिरह। अनि उसले पनि अब भन्यो अरे, जिस्केरै भने हो कि, अब नियतै खराब त होइन होला जस्तो लाग्छ मलाई। अब भाइको नाउँमा भएपछि सबैको हो भन्यो, अब सकारात्मक हिसाबले भने त हो पनि, सबैको हो। अब यदि उसको नियत खराब छ भने चाहिँ तर नहोला, उसले जिस्किया हुनसक्छ। अब त्यही कुरो मलाई सोधे भए नि म हुन्न भनिदिन्थेँ, सोद्धा नि सोधेनौ बाबु, आफू खुसी गर्छौ, अब के भन्नु मैले?
मैले भन्दा नि मुनाले जिद्दी गरेर हो आमा। मैले दाइको त्यो बारीमा कोटेरो बनाउँछु भैँसी फार्मको लागि भन्दा दिएनन्। अर्का घरबाट आएकी अर्का छोरी उसलाई नै अब आफ्नो लोग्नेलाई त्यति दाइले भने नदिएपछि उसलाई नि चित्त दुख्यो होला। ल त्यसो भए अब त्यो मेरै नामको गर्नु भनेर उसले जबरजस्ती गर्नुभयो नि, मैले नि अब गर्नु भने गरिदिएँ, त्यही हो कुरो। अब आमाले नि विचार त अस्ति गर्नुभएको रहेछ गर्ने चाहिँ, त्यसमा पनि दाइले अलिअलि रियाल काटे जस्तो चाहिँ लागेको छ है मलाई।
विचार त मैले गर्दिनँ त भने, तर रियालै काट्या चाहिँ नभन्न बाबु, जिस्केर भने नि हुनसक्छ, तेरो दाइ पो हो त।
अब पहिला म त्यसमा घर बनाउने हो भन्नुभयो, खोइ त अहिले त्यो घर बनाउने कुरो कता हरायो। पछि यताउता खोइ लेनदेन बाँकी छ जस्तो कुरा नि गर्नुभएको थियो, त्यो कुरा नि कता हरायो। त्यस्तो नहोस्, तर मलाई अलिअलि कता कता शङ्का चाहिँ रियाल काटेकै हुन् कि जस्तो चाहिँ लाग्यो। नत्र किन त्यसो भन्थ्यो त नि, त्यहाँ हाँसो गरेर भने जस्तो गरे भन्न चाहिँ भनेकै हुन् नि त।
खै बाबु, पेटमा कसैको कोही पस्न सक्दैन, यसै भन्न पनि सकिँदैन के। हाम्रो घरमा सधैँ एकपछि अर्को गरेर समस्याका पहाडहरू तेर्सिरहन्छन्, एकपछि अर्को सकस आइलागिरहन्छ। समस्याका पहाड चढ्दा चढ्दा कहिलेकाहीँ त म आत्तिन्छु, म कस्तो दिन जन्मेछु, कस्तो खोटो रहेछ मेरो कर्म भन्ने पनि लाग्छ मलाई। तर दोष पनि कसलाई दिनु, दिन्न दोष कसैलाई दिन्न। तकदिरमा लेखेको कुरो त भोग्नै पर्छ। परीक्षा लिन्छन् नि भगवान्ले पनि, त्यही परीक्षा दिइरहेका छु। एक दिन त पास भइएला, भइएन छ भने पनि अब तिमीहरू छौ के भनौँ। ल भएछौ हिँड, कति गन्थन गरेर अहिले रिङ्गटा लाग्न पनि अलिक कम होला, हिँड बरु घर गएर एकछिन सुत्छु। हिँड।
आमा
के हो
अब बा पनि बुढो भइसक्नुभयो,
हुनुभयो त?
तपाईँहरूलाई सुखमै राखौँला भन्ने मनमा त छ, तर मनमा मात्रै भएर नहुँदो रहेछ नि है। परिपञ्च नमिलेसम्म केही नहुँदो रहेछ। धनको दुःख हुँदा पनि यही मन रुँदो रहेछ आमा, मनको दुःख हुँदा पनि यही मन रुँदो रहेछ। तर पिर नगर्नु, अरू दाजुभाइले के गर्छन् म त बाबुआमालाई जिन्दगीभर दुःख सकेसम्म चाहिँ दिन्न नि भन्ने छ मनमा।
दुःख सुख सबै आफ्नो तकदिरमा लेखेको कुरा हुन्छ बाबु, नलेखिया कुरो केही भोग्नु पर्दैन। यो पूर्वजन्मको कर्म पनि होला, जे होला राम्रै होला। हामी सकारात्मक भएर अगाडि बढ्ने हो।
भगवान्ले हेर्ला नि है।
छन् भने अवश्य हेर्छ, आफ्ना सन्तानलाई नहेर्ने हुन्छ भगवान्ले। विश्वास चाहिँ गर्नु पर्यो, कर्म असल गर्नु पर्यो। ल अब जाऊ।
म त नाकबाट रगत आएको आइ गर्दा कस्तो डर।
मुटु खसिया जस्तो भयो मेरो, हौसले ठाउँ छोड्यो डाका। ल हिँड अब हिँड, ले मेरो झोला मै बोक्छु। ल घर गएर चाहिँ एकछिन आराम गर्छु म चाहिँ।
होइन, मेरो कुरा किन बुझ्दैन कसैले? आखिर सबैको भलाइको लागि त कुरा गरिरहेको छु मैले। खालि मैले कमाएको सम्पत्तिमा आँखा गाडेका छन्, त्यति मात्र जानेका छन् सबै। मैले पनि भाइहरूको राम्रो होस् भनेर सोचेको थिएँ। अब पहिला चन्द्रको केही थिएन, अब मैले मेरो जग्गा दुइटालाई बाँडिदिन्छु भनेकै थिएँ, उनीहरू आफै जान्ने भएर लिन्न भन्ने। अब चन्द्रसँग त्यत्रो छ त दाजुभाइले बाँडिदिँदा के बिग्रिन्छ? जहाँ पनि मै गलत, मै गलत, मै गलत। ल म स्वार्थी भएँ, म स्वार्थी हुँदाखेरि मलाई मात्र फाइदा छ र कान्छोलाई पनि त फाइदा छ नि। दाजुभाइलाई फाइदा हुनु भनेको सबैलाई राम्रो होइन? कुरो बुझ्नु छैन, केही छैन, त्यसै मलाई मात्र टोकोसेको छ, टोकोसेको छ, टोकोसेको छ। अब यसरी हुँदैन। मैले जे सोचेको छु त्यो कुरा त मैले पुरा गर्नै पर्छ। कान्छा र कान्छीले नमानेर के भयो त? एकपटक सन्देशलाई म यो कुरा राख्छु, के त सन्देशले मानिहाल्यो भने त मेरो प्लान त सफल भइहाल्यो। फोन गर्छु त्यसलाई।
कसको फोन आयो फेरि? शिव भिनाजुको फोन आएछ, किन रहेछ त? भिनाजु नमस्कार।
दर्शन दर्शन, सन्चै छौ?
ठिक छ भिनाजु। मलाई त
कहाँ छौ तिमी अहिले?
म त यहाँ हाम्रो डिल्लेरीको माथिको बारी छ नि, त्यहाँनिर थाङ्ग्रो काट्न पो आएको छु त। यसो काम गरौँ भनेर काम गर्न थालेको छु म त।
ए सन्देश बाबु, कति दुःख गर्छौ के तिमी, कति दुःख गर्छौ भन त। अब त्यत्रो सम्पत्तिको मालिक, एक्लो छोरो, उहाँ तराईमा त्यत्रो सम्पत्ति छ, यहाँ पहाडमा त्यत्तिकै। होइन, किन यति दुःख गरेको तिमीले? मरेर लानु के छ ल भन त। हे तेरी, तिमी त आरामले सुती सुती उबर खुट्टी लाएर खाए पनि तिम्रो 3 पुस्तालाई पुग्छ भाइ। नगर के यति साह्रो दुःख।
भिनाजु अलिअलि दुःख त गर्नु परेको नि, काम नगरिकन खान पाइँदैन क्यारे। के काम परेर फोन गर्नुभएको थियो कि के हो भिनाजु?
अब काम त कामै हो सन्देश बाबु, तिमी एकछिन त्यतै हुन्छौ नि?
जान्न भिनाजु, यहाँ मेरो थाङ्ग्रो काट्नु पर्ने कामै छ, अहिले जान्न म।
ए ल ल ल ल, राम्रो भयो, म आइहालेँ है त, तिमीसँग सानो सल्लाह पनि गर्नुपर्ने छ, म आइहालेँ।
ए हस् हस् भिनाजु, छिटो आउनु त्यसो भए। हस् हस्, म यहीँ हुन्छु।
ल ल।
किन आउनु खोज्नु भएको रहेछ भिनाजु?
दाइ चिया।
खान मन छैन मलाई, सोधेर बनाउनु पर्छ नि। सबलाई चिनेको छु मैले।
कान्छी चिया खाऊ। दिदी खाना बनाउँदा पनि त सोधेर पकाउनु पर्ने होला नि।
बा, यता जान्छु उता जान्छु केही नभनिकन जानुभयो शिवराज। कमसेकम हजुरलाई मात्रै भन्न गएको भए पनि त ढुक्क हुन्थ्यो।
अब ठुला भइसके, हामीले केही नबोलेकै राम्रो। सन्तानको रापतापले कति सेकिनु
नसेकिएर के गर्नु त? यिनै सन्तानका पिरले कहीँ गएर पनि एक रात आनन्दले निदाउन नसकिने रहेछ।
होइन। तिमीहरूलाई उही पाइलाले फर्किनु त कसले भनेको थियो र? अनि कस्तो रहेछ त मेरो ससुरालीतिर? राम्रै रहेछ?
सबै आराम कुशल छन्।
बिचरी मेरी आमा, आमालाई झुट पनि कति ठाउँमा बोल्न लाग्ने।
अनि तँ चाहिँ के हेरेर बसिरह भने त्यहाँ? जान भित्र जा, झोला सोला राख, झन् मामा घरसम्म पुर्याएर ल्याइ जा, तेरो काम छैन जा। साँच्ची हजुरले के भन्दै हुनुहुन्थ्यो अघि?
केही भनेको होइन, उता ससुरालीतिर सन्चो बिसन्चै छ भनेर सोधेको।
छ छ, सबैलाई सन्चै छ। आफू नि बल्ल बल्ल पुगेँ। अब कस्तो माया गरेका थिए सबैजनाले, मिठो मिठो खानु पनि थिए। अब के गर्नु, माया पाएर खाएर बसेर नहुने, घरको सम्झनाले उही त हो नि आफूलाई त। अनि आएको नि चाँडै फर्केर।
मन पिरलिहाल्यो।
त्यो नि चन्द्रे आउनु मानेको थिएन, लिएर आएको, अब काम गर्नु छ। साँच्चै खोइ त शिव, शिव मुकेश खोइ त?
दाइ त भर्खरै निस्किनु भयो क्या अरे। मुकेश चाहिँ एक डोको घाँस लिएर आउँछु भनेर गएको थियो, आइपुगेको छैनन्। आमा पानी ल्याइदिन्छु है।
भो भो पानी पर्दैन। पानी अघि यहाँ मुनाको माइत बसेर खाएर आएको। अब बाटैमा उसको माइती आउँदै थियौँ, आफूलाई त बस लागेर हो टाउको दुखेर वाक्काएर कस्तो गाह्रो भएको थियो, हातखुट्टै लुलो भएको थियो। सम्धिज्यूले यसो बसौँ भन्नुभयो, बसेको पानी खाइयो, चिया पनि खानु भन्नुहुन्थ्यो। अब सम्धिनी नभए घर, त्यो सन्देश पनि छैन अहिले। अब सम्धिलाई चिया पकाउन लाएर म सम्धिनी भएको कसरी खानु, अप्ठ्यारो लाग्यो। अनि त्यसै हिँडेको म त।
त्यसो भए म पकाइहाल्छु नि चिया।
ल ल, त्यो अलिकति
कान्छी, यो चिया पनि सेलाइ लिएर जाऊ है।
ए मुना,
हजुर,
लोग्ने मान्छे मात्रै भएको घर त कस्तो शून्य बाबै, उराठ लाग्दो। अब त्यो सन्देश हुर्क्यो त, त्यसलाई बिहा गरिदिने मेसो मिलाउनु पऱ्यो कि।
गरिदिने त भनेको नि आमा। अब उसको छैन भन्छ, कोही खोजेकै छैन अरे अहिलेसम्म। अब हामी पनि खोज्दैछौँ बुझ्दैछौँ, खोइ त पाएको भने जस्तो मान्छे भेटिँदैन।
सम्धिज्यूले त मलाई पनि भन्दै हुनुहुन्थ्यो, यसो सम्बन्ध मिलाउने खालको कोही कुटुम्ब छन् भने भनिदिनुहोस् न भनेर। अब जसो काम हो, त्यो पनि गाह्रै लागेको रहेछ भन्नु त भन्नुभएको थियो।
त्यसो भनेर कहाँ हुन्छ, आफन्तमा पनि अब्जसको कुरा हुन्छ, सहयोग गर्ने हो नि।
मैले पनि भनिरहेको छु कि त्यो सन्देशलाई, यसो बरु कोही छ तेरो नजरमा भनी भन भनेको छैन भन्छ। अब बालाई पनि कराएको कराइ छु, लौ न खोजिदिनु पर्यो भनेर। अब कोही भेटिँदैन आमा। बरु आमा उता मामा घरतिर कोही छ कि हजुरको नजरमा यसो हाम्रो घरमा मिल्ने खालको भए यसो बुझ्नु न हजुरले।
अब बुझ्नु पर्यो, म भनिहेर्छु त्यो भाइहरूलाई भतिजाहरूलाई फोन गरेर। आज त कुरा गर्ने भ्याइएन, यो विषयमा त ध्यानै गएन त्यतातिर। अब आफ्नो मान्छे हो, आफ्नैले खोज्ने त हो नि, अर्कालाई भरोसा गर्ने जमाना छैन अहिले।
त्यही त,
घर गर्ने मान्छे चाहियो, त्यहाँमाथि सन्देश सोझो केटो छ, इमान्दारी छ, त्यसलाई त्यस्तै मान्छे खोजिदिनुपर्छ। म कोसिस गरौँला। ल ल राख न त, तिमी पनि ब्याग स्याग राख, यसो आफ्नो काम गर ल। मलाई नि कस्तो टाउको दुखिरहेछ भने म लुगा सुगा फेर्छु। ल ल ल ल, होइन कस्तो जिउ पनि भारी भएको छ भने मलाई।
आराम गर्नु न एकछिन।
अब गाडीमा हिँड्ने त्यति बानी छैन, अब धङधङ्गै लाग्यो होला।
ए सन्देश, अब हिजोको कुरा त हिजोकै भइगयो नि, आजको कुरा गर न, यो वर्तमान कुरा गर। हेर, यो आजको समयमा हामी के के गर्न सक्छौँ, कस्तो कस्तो सुविधा लिन सक्छौँ, आफूलाई के के कुराबाट फाइदा हुन्छ, त्यतातिर पो सोच्ने हो त। कति दुःख गर्छौ है तिमी, भन त। हेर, अब नभएको भए पनि एउटा कुरो छ त, त्यत्रो सम्पत्ति छ, भएको सम्पत्तिको सदुपयोग गर न।
हेर्नु भिनाजु, अब जोसँग जे जति छ नि त्यसमै रमाएर आनन्द लिनुपर्छ, बेकारमा अरूको मन किन दुखाउने? अब मैले कुनै सुविधा लिँदाखेरि कसैलाई असुविधा पनि पर्न सक्छ। अब भएभरको सम्पत्ति पछि मेरै हुने हो, अब अहिले मैले किन हतार गर्ने भन्नु त सम्पत्ति लिन?
कस्तो कुरा गरेको के सन्देश तिमीले? जीवनको के भर छ र? आज भोलि पर्सि फ्याट्ट केही भइहाल्यो भने भएको सम्पत्ति अन्तिममा मेरै हो भनेर बस्ने कि रजै गरिहाल्ने?
मैले भिनाजुले भन्न खोजेको कुरो बुझ्न चाहिँ बुझेँ भिनाजु, तर मेरो कतिपय यस्तो आन्तरिक बाध्यताहरू छ नि जो मैले अहिले नाग्नै मिल्दैन। त्यसैले भिनाजु तपाईँले भने जसरी हाललाई अगाडि बढ्न चाहिँ म सकिनँ सरी, तर सोच्न चाहिँ सक्छु।
सोच सोच, हेर मैले तिम्रै लागि भनिरहेको छु। अब त बिहे गर्ने उमेर पनि भइसक्यो तिम्रो, बिहे गर, आफ्नो हक अधिकार सुनिश्चित गर। कहाँ आफ्नो हक र अधिकार दिएर चाहिँ मोज मस्ती गर्न छोडेर यो भिरपाखातिर दौडिरह भने तिमी।
अब मैले भने त भिनाजु, मेरो पनि तत्काल नाग्न नमिल्ने सीमाहरू छन्, तर हजुरले दिएको सल्लाहको चाहिँ ग्रहण गर्न सक्छु। ल त भिनाजु, मेरो त यहाँ थाँक्रोहरू पनि लिएर गएर घरमा खाना बनाउनु पर्छ, बा पनि कतातिर जानुभएको छ, अहिलेलाई म गएँ है।
ल ल सन्देश, अब हेर मैले तिम्रै भलाइको लागि भनेको हुँ, सोच्न चाहिँ गहिरोसँग सोच है।
हुन्छ भिनाजु, म सोच्छु।
तिमी कताबाट जान्छौ तिमी?
म यो थाँक्रो लिएर गएर अलिकति तल पनि छ, त्यो नि लिएर जान्छु, तलैबाट जान्छु होला।
ए ल ल, त्यसो म यतातिरबाट जान्छु, जाउँ त तिमी।
ए हस् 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 भिनाजु, हस्।
यो सन्देशलाई प्रयोग गरेर भए नि चितवनको जग्गा चाहिँ बाँडफाँड गर्नुपर्ने बाध्यता सिर्जना गरेरै छोड्छु।
तरकारी पनि खै आजभोलि त आलु प्याज बाहेक केही छैन, नखाइ पनि भएन।
ल एकछिन म खुट्टा तन्काएर आएँ है त।
हुन्छ हुन्छ, तर सहिलो ठाउँ जानु है, भिरतिर जाने होइन नि। अस्ति नै उहाँ त्यसरी लड्नुभयो, फेरि लडेर अर्को आपत आइलाग्ला। सहिलो सहिलो ठाउँ जानु, बेलैमा आउनु।
ल ल, खाना खाने बेलामा आइपुग्छु नि।
हुन्छ हुन्छ।
आमा, ए आलु मात्रै हो, के मिसाउने हो त नि यसमा?
त्यही त गलफल गर्दैछु भने म, पक्कै हाल्ने खालको मिठो खालको केही छैन अचेल पनि बारीमा, के मिसाउने होला त। साँच्ची त्यहाँ तल बारीमा मैले त्यो लामो लामो खालका सिमी देखाएको थिएँ भाइ, चिचिला लागेको थियो।
आमा, हामी लिएर आउँछौँ नि त त्यहाँ सिमी।
त्यो मैले त्यही भन्न लाग्थेँ, जाऊ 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 जाऊ, त्यो लामो खालको सिमी छ मैले देखाएको थिएँ, बतिलाहरू देखाएको थिएँ, गएर टिपेर लिएर आउन एक मुठी, मिठै हुन्छ।
आउनु। अँ, त्यहाँ तलतिर छ कि।
अब के गर्ने त आजभोलि अर्को केही छैन। ए कान्छी,
हजुर।
त्यहाँ हेर त हेर, चुला डिला मैले लसुन राखेको थिएँ त्यो प्लेटतिर, ल्याउ त, त्यो पनि छडाइदिन्छु मैले। ल छडाइ नै हुन्छ, छडाउँदा हुन्छ नि त। आजभोलि खै गर्मीले हो कि त्यही खाइने मिठो पनि छैन, तरकारी पर्याप्त पनि छैन, सिजन छैन, कहिले फालाफाल हुन्छ। अब के यो डाँडा घाम अस्ताउने बित्तिकै अब रात पर्न थालिहाल्छ, खाना पनि त बसाल्नु पर्यो नि आरती। मलाई त कस्तो जिउ गल्या छ भने है, त्यति लामो बाटो गएर आएको, बसा त्यस्तै गाह्रो भयो, चक्कर लाएर त्यस्तै हातखुट्टा लाया पनि छैन खासै काम गर्न त, थाकेर हो कि मलाई त काम गर्ने जाँगर पनि लागेको छैन कान्छी।
अनि थाक्नु भएको भए आराम गरेर बस्नु नि त, म पकाइहाल्छु नि।
अब त्यसै हात बाँधेर नि के बस्नु भने सकसक लाग्छ। अब यो खासै गाह्रो काम त होइन, अब अलिअलि खेलाइदिन्छु म।
आमा, एउटा कुरा भन्नु थियो।
भन न त के हो
हुन त एउटै घरभित्रको कुरा हो, ढिलो चाँडो थाहा भइहाल्छ, बरु अहिले भनौँ कि भनेर।
त, भन न त, भन के भयो?
मलाई शिव दाइले।
मुना दिदीले चन्द्रको नाममा जग्गा गरिसकेको छ। चन्द्रको नाममा जग्गा गरिसकेपछि त्यो त चन्द्रको जग्गा भएन। अब चन्द्र यो घरको छोरो, हेर अनि अब त उसको नाममा जग्गा भइसकेपछि त कहाँबाट आयो कसरी आयो भनेर हामीलाई के को चासो पर्? चितवनको जग्गा बहुमूल्य छ हेर, त्यहाँको 10 धुर मात्रै हाम्रो नाममा आयो भने पनि 25-30 लाख पैसा आउँछ एकजनाको भागमा, थाहा छ? चन्द्रेको 2 करोडभन्दा बढी सम्पत्ति छ त्यहाँ।
अनि फेरि आज बिहान पनि मुना दिदीको सम्पत्ति चन्द्र दाईको नाममा आछ, त्यसमा हाम्रो पनि हक लाग्छ
भनेर तिमीले नै भनेकी होइनौ?
दाइ। हुँदा हुँदा तपाईँले ममाथि यत्रो ठुलो आरोप पनि लगाउनु भयो होइन? तपाईँलाई अलिकति पनि भगवान्को डर छैन?
आरती।
कसम आमा, अब मलाई कसैको सम्पत्तिमा पनि लोभ छैन। तर शिव दाईले बेकारमा ममाथि दोष थुपार्दै हुनुहुन्छ। मसँग मात्रै होइन, मुकेशसँग अनि बासँग पनि बटारिँदै कुरा गर्नुहुन्छ।
दोष कसैको होइन कान्छी, कमिलाको ताती जस्तै एकपछि अर्को गरेर हाम्रो घरमा समस्याको ताती लागिरहँदा ती समस्याले दिएको सकस बेहोर्नमा म अभ्यस्त भइसकेँ। अब खोट मेरै कर्मको हो कि अथवा यो घरको जगमै चाहिँ खोट छ? होइन भने किन यसरी पटक पटक एकपछि अर्को गरेर समस्याको पहाड थुप्रिन्छ? एउटा समस्या समाधान होला होला भन्यो, फेरि अर्को देखा परिसक्छ। आजित भइसकेँ म त। म त्यति पढे लेखेकी मान्छे होइन, तर पनि मिथ्या कुरामा विश्वास गरिनँ मैले, मिथकमा पनि विश्वास गरिनँ। तर अहिले यी घटनाक्रमले मलाई तिनै मिथकहरूमाथि पनि विश्वास गर्न म बाध्य बनाइराखेको छ। होइन भने किन यस्तो हुन्छ त हाम्रो घरमा मात्रै? किन मैले शान्ति कहिल्यै नपाउने, सधैँ सकसकै भारी बोकिरहनु पर्ने मैले? हे भगवान, कतै हाम्रो घरमा पितृदोष त छैन, या कुनै परिवारको ग्रह दोष छ कि कुनै देव दोष हो? किन यस्तो भइराखेको छ जहिले पनि?
मेरो मन सायद तपाईँको मन दुखाउने थिएन आमा। मैले त भएको घटना र सत्य कुरा बताउन मात्रै खोजेकी थिएँ, तर मेरो कुराले तपाईँको मन दुख्यो। मलाई माफ गरिदिनु है। विचार सही गलत जस्तो राखे पनि एउटी आमाको लागि सबै सन्तान उत्तिकै प्यारा हुन्छन्। मन नदुखाउनु है।
आजभोलि यो कान्छी विवेकी बन्दैछ, जिम्मेवारी बुझ्दैछ। आखिर मैले र चन्द्रेले गरेको शङ्का सही साबित गरिदियो त्यो शिवेले। आफ्नो रूप त देखायो है त्यसले, तर त्यसले जे सोचे पनि म त्यसको मनसाय पुरा हुन भन्ने दिन्न, कदापि दिँदै दिन्न।
भनेर नहुँदो रहेछ त। लागेको घाउमा खाटा बस्न नपाउँदै त्यसलाई चलाउने हो भने त्यो घाउ पनि पाक्छ र निको हुन पनि निकै गाह्रो हुँदो रहेछ। यो घरमा बुवा आमाको हालत पनि त्यस्तै छ। दुःख र तनावको लहर मालचरी जस्तै उडेर आउँछ। म त खासै बोलिनँ, कान्छीलाई पनि धेरै नबोल भने। बालाई समेत तपाईँलाई केही थाहा छैन, तपाईँ चुप्प लगाएर बस्नु भन्नुभयो शिव दाइले।
कस्तो कस्तो कुरा गर्छन् कि शिव दाइले। अब दाइ हुन्, के भन्नु।
तिनको मनमा के चल्छ, तिनको दिमागमा के चल्छ, सबै थाहा छ मलाई। हुन त अब विदेशबाट आउँदा सुद्धा बालाई एउटा टालो नलिआउने मान्छेलाई के कुरा गर्नु, त्यो पनि अझै आदर्शको कुरा गर्छन्। के भन्छन् भन्छन् के, अब बोल्ने बेलामा प्याच्च बोल्छन्, यता पर्नेलाई असर परिसकेको हुन्छ, अनि पछि सुधारेर के काम। यिनले आफ्नो बानी सुधार्ने होइन भने घर परिवारमा मात्रै होइन गाउँै छोडेर हिँड्नुपर्ने अवस्था आउँछ। यही कुरा बाटोमा आमा र मैले पनि गरे हो कि, तर के गर्नु, घरमा आउँदा यस्तो छ त।
त्यही त, अब आरतीले पनि आजभोलि सम्मान गरेर नै बोल्छे। त्यस्तो नराम्रो पनि केही भने जस्तो लाग्दैन मलाई। ऊ त अहिले सुध्रेर सबैलाई राम्रै सोचिरहेकी हुन्छ। अब दाइ चिया लिनु मात्रै भनेको थिएँ, शिव दाइ त झडाङ्ग गरेर एकैचोटि भड्किनु भयो। म त भित्र थिएँ, बाहिर चर्काचर्की भएको जस्तो लागेर बाहिर निस्केर हेरेको, हातमा कुच्चो पो बोकिराख्नु भएको थियो। आँगन सफा गर्न लाग्नु भएको हो कि? अनि फेरि हामी दुई दुईजना बुहारीहरू घरमा छौँ, जेठाजुले आँगन बढार्दै हिँड्नुपर्छ त? हामीले चाहिँ कहिले नगरेको जस्तो।
होइन, शिव दाइ पहिला सानो छँदा त यस्तो थिएनन्, बिहे गरेर आएपछि अब भाउजू पनि बुझ्ने नै हुनुहुन्छ, त्यस्तो लाग्दैन। आजभोलि के हुन थाल्यो अब शिव दाइलाई? जसको पनि घरमा बिहे गरेर भाउजू आएपछि बुहारी आएपछि दाजुभाइको कुरो बिग्रिने हो कि बुहारीहरूले भाउजूले कुरा बिगारिदिने हो कि के हो के हो, म त केही बुझ्दिनँ। जसका नि यस्तै यस्तै कुरो सुन्छु, सबैको दाजुभाइको टट्याङ र मट्याङ हुन्छ बिहे भएपछि।
अनि सबैको बुढीहरूले गर्दा होला त, आफूहरू काम बिगार्ने अनि अर्काको ल्याएको छोरीलाई दोष लाउनु त कहाँ पाइयो र।
अब हेर न, त्यो डिलको सामान सार्दाखेरि गोजीमा लाल पूर्जा बोकेर आएको थिएँ, बाटोमा खसेछ, तिनले भेट्टाएछ। लाल पूर्जामा मेरो नाम देखेपछि उनको तीन नेत्र बल्यो। त्यही जग्गामा र्याल काटे जस्तो गर्छन्, जति गरे पनि तिनले त्यो सम्पत्ति पाउने होइनन्, किन र्याल काट्नु? र्याल काट्छन् काट्छन् अनि थाक्छन्, जति गरे पनि तिनले त्यो सम्पत्ति पाउने होइन, र्याल काटिरहन्छन् अनि थाक्छन् अनि चुप्प लाग्छन्। जाम्बो तरकारी पकाउनु बेला भइसक्यो घरमा।
सुन्नु त, फेरि घर गएर यही कुरामा न्यु खोजेर झगडा गर्ने चाहिँ होइन नि फेरि। मैले भनिहालेँ गएर कुरा ननिकाल्नु है, त्यहाँ झगडा गरेको मलाई त मन पर्दैन। चुप लागेर बस्नु।
किन झगडा गर्नु भने मैले आफ्नै दाइ हुन्, तीसँग के झगडा गर्नु? त्यही पनि तिनले झगडा गरे पनि अब तिनले त्यो सम्पत्ति पाउने होइन, न तिनले झगडा मसँग गरेर तिम्रो सम्पत्तिको चाहिँ भाउ बढ्ने हो न घट्ने हो, दिने पनि होइन घट्ने पनि होइन बढ्ने पनि होइन, के हाने झगडा गर्नु पऱ्यो? चुप लाएर तँ चुप मै चुप भन्ने बस्ने, जाउँ छोडिदे।
बानी त हजुरको पनि चुप लाएर बस्न सक्ने छैन है हजुर। नमस्कार है।
नमस्कार सम्धिज्यू, बसौँ हजुर। शरीरलाई चलायमान बनाउनलाई पनि केही न केही गर्नै पर्यो। जति बुढो हुँदै गयो यो शरीर त्यति ढिलो हुँदै जाँदो रहेछ। अब मनले त यो काम पनि गर्छु त्यो पनि पुरा गर्छु जस्तो लाग्छ, तर के गर्ने, ताकेको काम पुरै गर्न सकिँदैन।
हजुर त तै पनि काम गर्न सक्नुहुन्छ, म त केही पनि गर्न सक्दिनँ। हजुरको त उमेर पनि छ। घर बसे त्यही रेडियोको कान बटार्छु, नत्र कुजिए लागि भनेर यसो सजिलो बाटोतिर डुलेर आउँछु। हजुर त अझै पनि घाँस दाउरा सबै खेतीपाती गर्दै हुनुहुन्छ।
बाध्यता हजुर, बाध्यता। यो प्राण धान्नै पर्यो, प्राण धान्नलाई चाहिँ त्राण हाल्नै पर्यो। अन्नो ब्रह्मो यजायत भन्छ। अब अन्न उब्जनी नगर्ने हो भने त्यो भगवान्लाई चाहिँ कसरी फेरि यहाँ राख्नु?
अन्न उब्जाउनलाई दुःख गर्नै पर्यो। के गर्ने हजुर, अब यो वचनले बोको पेट नभरिने।
मनकै कुरा गर्ने भयो सम्धिज्यू। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे हो रहेछ। बोले पोल्छ, नबोलेकै जाति हो। छुद्र जिब्रो सकसकाउँछ अनि आफैलाई दुख्छ। के हेर्नु,
होइन सम्धिज्यू, शिव चाहिँ भर्खर यतैबाट जानुभयो माथितिर। सधैँ यो बाटो जाँदाखेरि बुवा नमस्कार भन्नुहुन्थ्यो, आज बोल्दै नबोलिकन जानुभयो। मैले भन्न त त्यस्तो केही भनेको थिइनँ उहाँलाई, के भएछ कुन्नी।
छोडिदिनुहोस्, यस्तै हो। आफआफ्नो चिन्तन मनन सुरमा हिँडेको हुन्छ मान्छे, कुरा गरे कुरैको दुःख। हस् त, अहिले म लागौँ कि
होइन सम्झिज्यू, म चिया बनाउँछु नि, चिया पिउँ न।
होइन? अहिले केही नपिउँ, केही नखाउँ। सुख दुःखको कुरा साट्न पाइयो, यही नै ठुलो कुरा हो।
हस् हस् सम्झिज्यू, हस्। साह्रै सोझो मान्छे, निष्पाप मन।
होइन रहेछ, पापी रहेछन् मनमा स्याउला भरिएका मान्छे। हेर्दै जाऊ न, अब यी दाइकै कारणले गर्दाखेरि तिमीहरू भाइ भाइ बिचको सम्बन्ध बिग्रिन्छ। बापछिको दाइ हो आरती, आदर गरे जवाफ नफर्का भनेकै कारण हो नि त। श्रीमानले समेत आदर गरेको मान्छेलाई मैले पनि सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भनेर आजसम्म मैले केही पनि नभनी बसेकी थिएँ, तर अनुमान फेल खायो।
यस्तै हो आरती, कहिलेकाहीँ खिचडी पकाउँछन्। मान्छेको दिमाग न हो। शिव दाइले पनि कुन दिन नराम्रोसँग ठक्कर खान्छन् अनि थाहा पाउँछन्। होइन म पो के गरौँ त आरती, बल्ल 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 शान्ति भयो कि भन्यो, कहीँ न कहीँ अनखिट परिहाल्छ अनि सकसको भारी बोक्नै पर्ने। होइन कहिलेकाहीँ त मिठा मिठा कुरा गर्नुहुन्छ त शिव दाइ पनि, कहिलेकाहीँ चाहिँ कहाँ घाँस चर्न जान्छ कुन तिनका बुद्धि, अचम्म लाग्छ मलाई।
मैले त आमालाई पनि भनिदिएँ है मुकेश, मलाई देख्ने बित्तिकै मुन्टो बटारेर हिँड्नुहुन्छ शिव दाइ। एक दिन न एक दिन त घरमा थाहा भइहाल्छ। असजिलो पारामा थाहा हुनुभन्दा बरु समयमै भनिदियो भने पछि भनाइ खान त पर्दैन, समाधानका उपायहरू पनि निस्किन्छ भनेर जे हो त्यही भनिदिएँ। मैले ठिक गरेँ कि बेठिक गरेँ भन त?
अब भनी त सकेछौ, के सुझाउनु छ र? अब आज नभए नि एक न एक दिन त भन्नै थियो, भनेछौ राम्रै गर्यो। मलाई त कस्तो भोक लाग्यो, कुरै कुरामा यत्तिकै अल्झिएछु।
नअल्झ्यौ न त, यदि अल्झिहालेछौ भने म फुकाइदेऊला। खाना त पाकिसक्यो, तर आमाले शिव दाइ नआई नखाने भन्नुभएको छ, दाइ अझै आउनु भएको छैन।
कहाँ जानुभयो र दाइ?
अब चिया दिँदा त्यत्तिका खलबल गरेका मान्छे कता गएका हुन् हुन्। पछि पछि लाग्दै जेठाजुको चियो चर्चा गर्न मिलेन क्यारे। हिँड हामी जाउँ।
होइन यहाँ भोकले ज्यान लालक लुलुक भइसक्यो। यहाँ
सन्चो भएन कि के हो आज हजुरलाई? छिट्टै उछान आउनुभएछ त।
ठिकै छु। आज कसैलाई नकुरी खाना खाएँ। हुन त वचनैले पेट भरेपछि खाना नखाएको भए पनि हुन्थ्यो। अन्नको मान राख्नलाई औषधि खानुपर्ने भएर।
कसले वचन लायो? बुहारीहरूले केही भने?
ती बिचरा बिरानो ठाउँलाई आफ्नो सम्झेर यो घर र आँगनलाई रमाइलो बनाउन आएका, आफ्नो जन्मेको ठाउँ बिर्सेर आएका तिनीहरूले के वचन लाउँथे? लाइहाले पनि के चित्त दुखाउने? जसलाई छातीमा टाँसेर काँधमा बोकेर उनीहरूको अनुहारमा आफ्नो भविष्य देखेर हुर्काइयो, उनीहरूले वचन लाउँदा चित्त दुख्दो रहेछ। आज आएर म केही नजान्ने भएँ। तिमीले र मैले नै होइन, तिनीहरूलाई आमा बा भन्न सिकाएको, ताते बाबु ताते भन्दै हिँड्न सिकाएको। सन्तानले बिर्सिँदा रहेछ। शरीर कमजोर भएर होला मन दुख्दो रहेछ। सहनशीलतामा कमी आएछ सायद।
मुहानबाट पानीको छालसँगै बगेको ढुङ्गो निरन्तर पानीको बहावको ठोक्काइ खाँदै खाँदै समतलमा पुग्दा शालिग्राम बन्छ रे। त्यही चिल्लो शालिग्राम पञ्चायन देवताको रूपमा पुजिन्छ। हजुरले पनि आफूलाई त्यही शालिग्राम जस्तै अनेक चुटाई ठक्कर हन्डर सकस सहेर पञ्चायन देवताको रूपमा पुजिए जस्तै त्यस्तै ठान्नुहोस्, नदुखाउनुहोस् मन, माफ गरिदिनुहोस्। सायद बाबुआमाले यति गर्न सकेनन् भने सधैँ दुखाइमै मर्नुपर्ने हुन्छ। नदुखाउँ हामी, चित्त बुझाउनुहोस्।
तिमी सहनशील छौ, तिमीले त थेएकी छौ। जाऊ गएर खाना खाऊ। तिमी नै कमजोर भयो भने मलाई कसले सम्झाउँछ, कसले बुझाउँछ? तिमी त धरती हौ, म त धरतीको सानो कण।
नारी सहनशील हुन्छ भनेर त्यसै भनेका होइनन्। जाऊ खाना खाऊ।
म खाउँला खाना, अब केही नसोच्नुहोस् तपाईँ, सबै बिर्सिदिनुहोस्। आफूभित्रको नारायणलाई सम्झेर आनन्दले निदाउनुहोस्। ल, शिव आयो कि म हेर्छु, सुत्नुहोस्। होइन ए शिव, यो पारा तेरो के हो? हँ, के पारा हो तेरो यो? म छोरो भात खान आएन भनेर यहाँ बोलाउन आएको, ऊ चाहिँ पिँढीका कुना आएर यसरी भात पकाएर बसिराखेको छ। ऊ त भात पाकेको थिएन तेरो लागि, आज पाकेन भात, किन यसो गर्छस्? हँ, जेठो बाठो मान्छे, सानाले केही गरे भने त बिगारे, बिराए केही भने त सम्झाएर आफूले सम्हाल्नु पर्ने ठाउँमा आफै बाटो बिराउने के पारा हो? के भो भने तँलाई? किन यो तमासा देखाएको तैँले?
म सगलमा अटाइन नि त, म त घर भाडुवा मान्छे,
ल हेर त,
अनि म किन बस्नुहुन्थ्यो त? मलाई त ठिक छ, एक्लै बस्छु, एक्लै पकाउँछु, एक्लै खान्छु।
ल नबसे जा, ल भयो भयो जा जा, यहाँको तमासा नदेखा, गाउँले नहसा, सतुर नहसा धेरै, उहीँ चापा गाउँ गएर बस, तेरो बुढी पनि घर आएको छैन, उहीँ छ। तँ किन यसो गर्दैछस् भन्ने कुरो सबै थाहा छ मलाई।
सबैलाई थाहा छ मेरो कुरा, मात्र मेरो कुरा थाहा छ सबैलाई। आमा भइसकेपछि अरूको कुरा पनि थाहा पाउने कोसिस गर्नुहोस् न आमा। किन मेरो मात्र कुरा थाहा पाउनुहुन्छ तपाईँ? आमा भइसकेपछि त सबैको कुरा थाहा पाउने कोसिस गर्नुपर्छ नि, मेरै मात्र कुरा।
मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस, मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
कान्छी, अलि हात बसाएर लिप है, आमाले कराउनुहुन्छ नि फेरि।
हजुर हुन्छ दिदी, पहिलाभन्दा त धेरै जान्ने भइसक्यो, केही आउँदैन थियो आउनु भयो।
त्यही त सिकिसक्यो। कान्छी,
हजुर
तिमी लिपपोत सक, म चिया नास्ता बनाउँछु, अनि अहिले कान्छा पनि गोठबाट आउनुहुन्छ, अनि तिमीहरू घाँस काट्न जाने, अनि उहाँलाई पनि पानी लिएर आएपछि काममा पठाउँछु फेरि है।
मकैबारीमा झार डम्मै छ दिदी, त्यही गोड्न पाए त घाँस पनि निस्किन्थ्यो। त्यही मकै गोड्न जाने हो क्या हो बरु,
अँ हुन्छ त्यो पनि। खाजा चाहिँ के बनाउने होला बरु?
जे पकाए नि हुन्छ दिदी, भोक लाग्न पर्छ, जस्तो नि खाइन्छ, मिठो लाग्छ मलाई त भोक लागेपछि।
सबैले आफ्नो आफ्नो बारीको मकै गोडिसके, हाम्रो पनि दोहोऱ्याएर गोड्नुपर्ने, खोइ त त्यत्तिकै भइरहेको।
यसो खेतालो खोजेर गोड्न पाए त अलि चाँडै सकिन्थ्यो, आनन्दले बस्न पाइन्थ्यो होला।
त्यही त बरु सन्देश, अञ्जली अनि त्यो साइलाहरूलाई बोलाएर गोड्न लाग्यो भने त छिटै सकिन्थ्यो नि त, अर्म कर्म गरेर फेरि पछि उता पनि जानुहुन्थ्यो।
घरमा यति तिनजना यति बल्ल बल्ल दाजुभाइ छन् क्यारे, सबै मिलेर गोड्न पाए त दुई तिन दिनमै सकिन्छ। तपाईँको घरको काम सघाइहाल्नुहुन्छ आमालाई, म, दाई, मुकेश तिनजना चारजना मिलेपछि दुई चार दिनमै सकिन्थ्यो होला दिदी है।
त्यही त सबै मिलेर गए त हुन्थ्यो नि। खोइ अर्को छोरो
आँट्नु चाहिँ पऱ्यो क्या पहिला।
भनौँ न, भरे सल्लाह गरौँ, बाहिरको मान्छे किन बोलाउनु त, घरकै पुग्ने भयो।
होइन, कति गनगन गरिरह्यो भने मान्छे भित्र सुतिरहेछ, गनगन गनगन गरिरहेछ बाहिर बसेर। चुप लाएर काम गर्न सकिन्न, आनन्दले सुत्न पनि नदिने।
ए होइन होइन दाइ, कामकै कुरा भइरहेको थियो, त्यही पनि अब हजुरलाई डिस्टर्ब भएको भए माफ गरिदिनु न त।
सासै नफेर त कसरी काम गर्ने र दिदी? बिहान बिहानै किन माफी माग्ने?
कान्छी
बोल बोल, अझै चर्को स्वर गर न, बरु गीतै गाएर मादलै ठोकेर लिपोत बढाएको कुरा गरे भइगयो नि। घरको बुहारी मान्छे भएर
आज मात्रै लिपेको होइन के रे दाइ, सधैँ काम गर्दा यसरी नै गफ गर्दै काम गर्छौँ, के बिग्रियो त, होइन त दिदी?
अब हुन त हो नि, गफ गर्दै काम गर्दा अलिकति काम गरे जस्तो पनि लाग्दैन। ठिकै छ
अब लिपपोत गर्नु, यसो बडाहरू कुराहरू गर्नु, बिहान उठेर घर आएपछि काम गर्नु त राम्रै त होला नि। अब कुरामा कुरा आएपछि यसो दिदीबहिनी गफ गरेको मात्रै हो। अब एउटै घरमा बसेपछि यस्तो सानोतिनो कुरामा पनि खोते खेलेर हुन्छ त, होइन त दिदी?
अब हुन त हो नि कान्छी, तिमीले भनेको कुरा एकदम ठिक हो, तर अब हामीले गर्दा अरूलाई डिस्टर्ब नै भएको छ भने अबदेखि हामी नबोलिकन काम गरौँला नि त, भइगयो छोडिदियो।
खै दिदी, गल्ती नै नगरिकन यसरी आरोप खेप्ने बानी चाहिँ छैन मेरो। त्यही माथि उहाँ मान्छे उठेर कहाँ कहाँ पुगिसक्यो कामको लागि, यति बेला उठेर घरको काम गर्दा पनि किचकिच गरेपछि कसले सहन सक्छ त? जसलाई पनि रिस उठ्छ नि दिदी।
बढी मुख नचलाऊ है कान्छी।
होइन के कुरामा मुख चलाएर दाइ मैले? डाँडामाथि घाम आउन्जेलसँग सुत्दा तपाईँलाई केही नआउने, अनि हामी दिदीबहिनी यसो गफ गर्दै काम गर्दा तपाईँलाई निन्द्रा खराब भयो त? तपाईँ त घरको जेठो बाठो छोरा हो दाइ, आफूभन्दा सानोलाई यसरी काम गर उसरी काम गर भनेर सिकाउनु त कहाँ छ कहाँ छ, उल्टो हामीले जानेर गर्दा पनि किचकिच गर्ने हो त जहिले नि। जहिले पनि कोट लगा लगा, यसरी पनि सगुलमा घर चल्छ र?
के भयो तिमीलाई? के भयो? किन मसँग मुखमा लागिरहेको तिमी? हाँ, के भनेको छु र मैले तिमीलाई? म सुतिरहेको छु, चुप लाएर काम गर त्यति भनेको होइन मैले?
दाइ भइगयो नि त, बोल्दिनँ अब।
के को भयो नि? त्यसै थुतुनो चलाउँदो रहेछ। भाइ हो म तिम्रो, देवर हो। आफूभन्दा ठुलोसँग कसरी बोल्ने भन्ने पनि थाहा छैन।
भयो अब बोल्दिनँ।
चुप!
के गरेको दाइ? बिहान जुरुक्क उठ्ने बित्तिकै फेरि सुरु भयो तपाईँको झगडा टन्टा। राति सुत्ने बेलामा झगडा, खाना खाने बेला झगडा, जतिखेर पनि झगडै झगडा किन दाइ?
तपाईँ त यो घरको जेठो छोरो, दाजुभाइहरूको दाई होइन र दाई तपाईँ?
हो, त बिचमा जाने बेला नआइज कान्छा।
हो भने जिम्मेवार बन्नुहोस् न त दाई, म बिचमा किन नआउने? जब आफ्नो घरको अभिभावकले अभिभावकत्व पुरा गर्न सक्दैन या जान्दैन भने नि दाई, सक्नेले पुरा गर्ने हो, नत्र घर घर रहँदैन दाई, परिवार टुक्रिन्छ। बा आमाको लागि परिवार विखण्डित हुनु भनेको नि दाई मुटु फुट्नु जस्तै हो। सक्नुहुन्छ भने घरमा खुसी थप्नुहोस्, नत्र भने सबलाई सकस दिने काम नगर्नुहोस्। हार्दै पानीले मुख धुन्छु म।
पर्दैन कान्छी। मुकेश ल यही पानीले त भन, चिया पाके भए जाऊ चिया लिएर आऊ। चिया खाएर बारीमा जानु छ काम गर्नु। अनि आमा बाला पुऱ्याउनु जानुभएको थियो, आउनु भएको छैन होला।
बा कहाँ जानुभएको हो र?
पर जानु भएको छ भाउजू, ठुली आमा बिरामी हुनुहुन्छ अरे, राति राजु दाईले फोन गर्नुभएको रहेछ।
अचानक के भएछ र?
सबै कुराहरू अचानक हुन्छ कान्छी। अहिले तिमीहरूको र शिव दाईको बिच जुन घटना घटिरहेको छ नि, यो पनि अचानक हो। योजना कतै बुनिन्छ अनि घटना आएर कहीँ घट्छ।
यहाँ कोही कसैलाई मेरो केही मतलबै छैन। को कहाँ जान्छन् के गर्छन् मलाई खबर सबर के पनि छैन। सबैको आफ्नै मनमोजी चलिरहेको छ।
दाइ तपाईँ यस्तो मान्छे त होइन दाइ, पहिला आजभोलि किन यस्तो परिवर्तन भइरहनु भएको छ? डिप्रेसनको औषधि खानु भएको छैन हो?
तँलाई कसरी थाहा भयो मैले औषधि खाएको छैन भनेर?
थाहा हुनै पर्दैन दाइ। तपाईँलाई सानो सानो कुरामा पनि रिस उठ्ने, फरक व्यवहार गर्ने, एकान्तमा बस्न मन पराउने, आफूले गरेको मात्रै सही हो, अरूले गरेको सबै गलत हो भन्ने लाग्ने, त्यति मात्रै होइन दाइ, गलतै कुरा भए पनि सही र गलत के हो भन्ने कुरा छुट्याउँदै नछुट्याइकन यही हो सही भनेर एकहोरो त्यो फत्ते गर्नको लागि लागिरहनुहुन्छ नि दाइ। यो व्यवहार तपाईँबाट पाएपछि मलाई शङ्का लाग्न थाल्यो, तपाईँले औषधि खानु भएको छैन हो कि नै? ल भन्नुहोस्।
हो चन्द्रे, अब म गएर औषधि खान्छु।
दाइको रोगको विषयमा थाहा छ त तिमीहरूलाई? दाइ यस्तै हो, चिन्ता नगर्नु, ल आफ्नो आफ्नो काम गर।
मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित
Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।